आजबाट हल हलमा लागेको छ चलचित्र 100 कडा 10 र हामीले मुख्य मुख्य केही पात्र कलाकारहरू मेरो साथमा हुनुहुन्छ यति बेला र विशेष कुरा हुनेवालामा रहेको छ यति बेला यो टिमलाई नै एकमुष्टमा स्वागत छ।
धन्यवाद।
म सबैभन्दा पहिला मनोज दाईबाट सोध्न चाहन्छु, आजबाट मुभी लाग्यो, चलचित्र हेर्दाखेरि एज एन अडियन्स हेर्नुभयो कि एज अ कलाकार हेर्नुभयो?
मैले दुइटै भएर हेरेँ। अडियन्सको भ्यूबाट हेर्दाखेरि वास्तवमा एउटा हास्य कलाकारले रुवाउन पनि सक्छन्, राजाराम दाइले त्यो पुष्टि गर्नुभएको छ। मेरै बारेमा आफै भन्ने हैसियतमा छैन, भन्न पनि मिल्दैन, जान्दिनँ पनि। अब कलाकारको हिसाबले हेर्दाखेरि राजाराम दाई, नयाँ भाइ बहिनीहरू र मेरो स्वयं मलाई चाहिँ मन पर्यो।
ओके, दाईको इमोसनल पार्टको कुरै नगरौँ होइन, कति रुनु भएको छ दाई? आफै रुनुभयो कि भएन?
म ब्याङ्ककमा चाहिँ रोएँ, त्यहाँ म आफ्नो सिन हेर्दाखेरि आफै रोएँ, त्यसै रोएँ।
हजुर, ओके, राम्रो लाग्यो होइन? ओके, उत्सवजी कस्तो लाग्यो आफ्नो मुभी आफै हेर्दाखेरि, लाज लाग्यो कि लागेन?
म चाहिँ एज अ अडियन्स हेर्दाखेरि चाहिँ मलाई एकदम रुन मन लाग्यो है। अनि एज एन एक्टर हेर्दाखेरि चाहिँ मैले एज एन एक्टर चाहिँ किन हेरेँ भन्दाखेरि मैले अब योभन्दा कति राम्रो गर्न सक्छु भन्ने त्यो अनुसार चाहिँ मैले एज एन एक्टर हेरेँ र एज एन अडियन्स चाहिँ मलाई एकदम रुन मन लाग्यो, एकदम राम्रो लाग्यो।
ठिक छ, हामी एकछिन अब बाहिर जोइन हुन्छ, म करुणाजीलाई चाहिँ सोधिहाल्छु आज कस्तो लाग्यो मुभी हेर्दाखेरि?
मुभी हेर्दा कति ठाउँमा आफै पनि रुएँ, कति ठाउँमा आफै पनि हाँसेँ होइन, धेरै ठाउँमा हाँसेँ, राम्रो लाग्यो। एकदमै स्ट्रङ कन्टेन्ट बोकेको फिल्म थियो र मसँग दर्शकहरूसँगै बसेर हेर्दाखेरि उहाँहरूले एकदम थरली इन्जोय गरिरहनु भएको थियो। सो एकदम खुसी लाग्यो उहाँहरूको रेस्पोन्स देखेर मलाई चाहिँ।
तपाईँलाई शुभकामना, आगामी दिनमा पनि एकदमै धेरै सफलता पाउनुहोस्, शुभकामना।
Thank you so much.
र हामीले भर्खरै मात्र यति बेला कुमारी हलबाट चलचित्र 100 कडा 10 हेरेर निस्किसकेपछि रिभ्यू लिइरहने क्रममा चाहिँ यति बेला हाम्रो साथमा चाहिँ केही विशेष व्यक्तिहरू, यसर्थ कि उहाँहरू डाक्टर, मैले डाक्टर भनेर सम्बोधन गरेँ, डाक्टर होमबहादुर विष्ट हुनुहुन्छ, होमबहादुर बस्नेत र उहाँको मिसेस प्लस उहाँ पनि डाक्टरै हुनुहुन्छ। उहाँहरूसँग हामी चलचित्रको विषयमा थोरै कुरा गर्दैछौँ। एकमुष्टमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरहरूको पनि नाम भनिदिनुहोस्।
मेरो नाम उषा बस्नेत।
कुलबहादुर बस्नेत।
ओके, सरलाई सोध्न चाहन्छु, चलचित्र ओभरअल हेर्दाखेरि कस्तो लाग्यो?
यो सामाजिक र समाजलाई रूपान्तरण गर्ने सकारात्मक ढङ्गले बनिएको चलचित्र भएको कारणले यसले पक्कै पनि एउटा अनुकरणीय नि, यो चलचित्र चलचित्र मात्रै नभएर समाजमा केही भएका दुष्कर्महरू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने धारणा चाहिँ नि यसले बोकेको चलचित्र चाहिँ नि मलाई महसुस हुन्छ यो। हजुर,
मलाई नि एकदमै राम्रो लाग्यो। अब यो समाजको विकृतिहरूलाई एकदम परिमार्जन गर्न खोजिएको मुभी हो। एकदम आर्टिफिसियल नभइकन एकदम नेचुरल छ यो मुभी।
अहिले यो चलचित्र नेपाली समाजको बिम्ब हो र त्यसले गर्दा जसको परिवारभित्र सार्वजनिक सेवामा काम गरिराख्नु भएको छ त्यो परिवारकोले यो हेर्नुलाई चाहिँ अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ।
अब अलिकति हजुरहरू पेसाले डाक्टर होइन, र डाक्टर भनेपछि अलिक व्यस्त पनि भइन्छ भनिन्छ, चलचित्र नेपाली कतिको हेर्नुहुन्छ अरू बेला?
हामी डाक्टर भन्नाले कस्तो भने मेडिकल्ली ट्रिटमेन्ट गर्ने डाक्टर नभइकन म माइक्रोबायोलोजीको नि म कस्तो भने युनिभर्सिटीमा पढाउँछु, साथसाथै म कुनै अरू व्यवसायहरू पनि गर्छु र यो मुभीको प्रमोसनको लागि म विभिन्न ठाउँमा नि हाम्रा चलचित्रकर्मीहरूसँग र निर्माताहरूसँग, डाइरेक्टरसँग म थुप्रै ठाउँमा पुगेको पनि छु र साथसाथै यो यसको मतलब स्लाइडमा पनि मेरो नाम समेत नै यो उसमा गरिएको छ भनेर देखाइएको छ। त्यसैले मतलब कस्तो भने नि चलचित्र बन्नुपर्छ त समाजलाई रूपान्तरण गर्नको लागि र यो समाजको अहिले भइरहेका विकृतिहरू के छन् त भन्ने तरिकाको नि बन्नुपर्छ भन्ने धारणा अरू चलचित्र बनाउनेहरूलाई पनि यसले एउटा निर्देश गर्ने तरिकाको यो चलचित्र बनेको छ। हुन त धेरै मान्छेहरू के भने नि फिल्म हेर्न आइसकेपछि यहाँ बसेर नि यो 3 घन्टा चाहिँ रमाउने भनेर भन्छन्, तर त्यो रमाउने मात्रै नभइकन यो 100 कडा 10ले चाहिँ के भने बाहिर निस्किँदाखेरि पनि नि मान्छेलाई ओहो मबाट पनि केही गल्ती भएको छ कि त भन्ने जस्तो झझल्को नि कुनै नकारात्मक कार्य गर्न खोज्दाखेरि त्यो झझल्को चाहिँ नि झल्काउने किसिमको नि एउटा प्रेरणादायी ढङ्गले दिइने ऊ छ। अब म अझै यसमा के भन्छु भने जस्तो कि थ्री इडियट्स भन्ने मुभीमा नि जब त्यो मुभी हेरेर आइसकेपछि मान्छेले मुभी हेर्न अगाडि जाँदाखेरि के भन्थे भने नि इडियट भन्दा रिसाउने गर्थे।
बाहिर निस्किसकेपछि के भन्थ्यो भने नि इडियट कसैले भनिदियो भने कस्तो खुसी हुने नि भने जस्तै नि यो चलचित्र हेर्न जान अगाडि के छ कस्तो भन्ने हुन्छ 100 कडा 10मा हेरेर आइसकेपछि ओहो मबाट पनि केही गल्ती भएको छ कि त, यस्तो गर्न त नहुने, समाजमा त यस्तो भयो भने त आफ्नै छोरा बुहारीले पनि कसरी लत्याउँदो रहेछन् त भनेर नि यो किसिमको दिने मेसेज दिने किसिमको भएको हुनाले यसले पक्कै पनि नि चलचित्र बनाएर निर्माता निर्मात्रीहरूले चाहिँ पैसा कमाउने ढङ्गको मात्रै नभइकन समाजमा नि यसले सन्देशमूलक ढङ्गको दिएको नि महसुस हुने ढङ्गको यो छ। हजुर,
अब चलचित्र त ओभरअल 2 घन्टा 15 मिनटको होइन, अब एउटा हलमा बसेर हेरेपछि त अडियन्सले के रहेछ भनेर त्यो पक्ष बुझिन्छ। यसले चाहिँ नि सिङ्गो राष्ट्रलाई नै एउटा छाप छोड्ने हिसाबले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होला?
एकदमै। अब यो एउटा मेसेज हो। धेरैले यसलाई के भने नि मैले त्यहीँ हेरेर उ गर्दाखेरि नि अब यस्तो हुन्छ अब उस्तो हुन्छ भनेर भन्ने क्रममा नि मुभीको रूपमा मात्रै नहेरेर नि यसले समाजमा नि परिवर्तन गर्छ भन्ने नि, जस्तो हामी जस्तोलाई लाग्छ भने भोलि गएर तपाईँहरूले पनि यो मुभी नि हेर्नुपर्छ भन्ने तरिकाले अरूलाई पनि भनेर र यो मुभीमा दिएको नि तपाईँ रमाउन मात्रै नजानुहोस् कि त्यसको मेसेज के छ त भनेर हेर्ने ढङ्ग र यो जब अगाडि आउँछ अनि यसले बल्ल एउटा कस्तो भने इँटा थप्छ क्या, नकारात्मक ढङ्गले नि कार्य गर्न हुँदैन भन्ने मान्छेलाई मतलब गर्न नकारात्मक ढङ्गले चाहिँ कार्य गर्न हुँदैन भन्ने तरिकाको नि कुरो देखाउँछ। त्यस्तै अफिसमा पनि नि यो कुरोहरू चाहिँ ओहो यो त नकारात्मक रहेछ भन्ने तरिका। त्यसैले हामीले नि बार बार अरू साथीहरूलाई जो अफिसियल रूपमा काम गर्नुहुन्छ, अफिस जुनमा घुसखोरी हुने नि भ्रष्टाचार हुने अफिसहरू अझ धन्न धेरै छन् क्या, त्यस्ता अफिसमा चाहिँ तपाईँले नि गएर यो एकचोटि हेर्नुहोस् न, दिलमा छुन्छ कि भन्ने तरिकाको नि कुरा पक्कै पनि आउँछ यो।
ओके, अब अन्तिममा चलचित्र हेर्न बाँकी हुने दर्शकलाई के भन्नुहुन्छ सरले?
हस्, मैले त तपाईँहरू सबैलाई हेर्न आउनुहोस् भनेर, विशेष गरी युवाहरूलाई, किनभने म आफै पनि झन्डै 25 वर्ष पछाडि पहिलोचोटि सिनेमा हेर्दैछु। त्यो पनि यो के को बारेमा भन्दा मलाई फिल्मको निर्देशकज्यूसँग नै भेट हुँदा यो भ्रष्टाचारको बारेमा हो भने हुनाले तपाईँको प्रस्तुति के रहेछ भन्ने बारेमा अलिकति उत्सुकता लागेर नै म अहिले हेर्न आइरहेको छु। र विशेष गरी युवाहरूलाई अहिले आफ्नो गार्जेनले आफूलाई कसरी हेरिराखेको छ, कसरी चाहिँ नि जीवनयापनमा उहाँहरूलाई सरल बनाइराखेको छ भन्ने बारेमा बुझ्दाखेरि र अबको सकारात्मक सोच, पोजिटिभ थिङ्किङ के गरी लाँदाखेरि होला भन्दा चाहिँ केही बिम्बकै रूपमा यसले चाहिँ केही मेसेज दिया हुनाले हेर्दा एकदम राम्रो नै लाग्छ र छोटो समयभित्र यो एउटा मान्छेहरूको दिलमा छुने खालको पनि छ भन्ने जस्तो मलाई लागेको छ।
ओके, हजुर के भन्नुहुन्छ?
चाहिँ नि अब आउनुहोस् होइन, सबैजना हेर्न आउनुहोस् र समाजमा अब आफूले पनि केही परिवर्तन गर्न सक्नुहुन्छ कि यो मुभी हेरेर परिवर्तन गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
Thank you so much.
हस् हस्, धन्यवाद। आज हामी नै 10जना, हाम्रो परिवारको 10जना आज यो मुभी हेर्न आएका छौँ। यो के छ भने यसले पक्कै पनि मेसेज दिएको छ। आजको जुन फिल्मको उमा छ नि मुभीमा, जस्तो कि छोरा बुहारीको बारेमा देखाइएको छ, विदेश पलायन हुनेको बारेमा, किनभने मेरो छोरो विवाहकै लागि भनेर अहिले नि 27 गते बिहे भएको छ, त्यसोको लागि र यो चलचित्रकर्मीहरू सबैजना त्यो उमा पनि आउनुहुन्छ र यो ठ्याक्कै आफ्नो परिवारसँग पनि नि बसेर हेर्न मिल्ने र परिवारमा छोरोले नि बाउले के गर्दैछ अथवा छोरा बुहारीले के गर्दैछन् भन्ने कुरो पनि दृष्टि देखाउने ढङ्गको ऊ भएको हुनाले नि यसले एकदमै राम्रो मेसेज दिइरहेको छ। त्यसैले नि हामी सबैलाई चाहिँ यो फिल्म चाहिँ नि हेर्न आइदिनु होला भनेर हामी आग्रह पनि गर्छौँ। हजुर, हस्, धन्यवाद।
Thank you so much. चलचित्र कस्तो लाग्यो हजुरलाई?
चलचित्र सुरु भएदेखि यति चाँडै सिद्धिन्छ भन्ने नलागिकन सिद्धियो। त्यसको मतलब अत्यन्तै आनन्दपूर्वक हेर्न सकिन्छ पहिलो कुरा। दोस्रो, चलचित्रले दिएको सन्देशप्रति चाहिँ म बढी प्रभावित भएँ। आज देशको जे दुरावस्था छ त्यसको मूल जड भनेको भ्रष्टाचार हो भन्ने कुरा आम समुदायले बुझेको विषय हो। त्यो देखिएर नदेखिएर तपाईँ हाम्रा जीवनबाट पनि भएका कमी कमजोरीका कारण देशको अवस्था दुरावस्थामा गएको छ भन्ने कुरा देखिएको छ। त्यो भ्रष्टाचारको विरुद्धमा भएको हुनाले पनि त्यो एउटा प्रभावकारी छ। अर्को कुरा, अहिलेको यो खास गरिकन युवा पङ्क्ति, यो टिनेजर ग्रुप जो चाहिँ आफ्नो जीवनमा अहिले तत्कालीन अवस्थालाई मात्रै उनीहरूले आफ्नो आधार बनाएर जिन्दगीको बारेमा सोचिराखेको हुन्छ, तर अब पछिल्ला दिनमा गएर बितिसकेको जिन्दगीलाई उनीहरूले पुनर्विचार गर्न पनि सक्दैन। त्यस्तो पङ्क्तिका निम्ति प्रेम गर्दा, विवाह गर्दा, सम्बन्ध जोड्दा, समाजमा अन्तर सम्बन्ध विकास गर्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्ने रहेछ त, एक दिन गरेको सानो त्रुटिले गर्दा कति धेरै एउटा हार्मफुल हुँदो रहेछ भन्ने सन्दर्भमा पनि त्यो युवा जमातलाई निकै ठुलो मेसेज दिएको छ। मलाई लाग्छ यो फिल्म चाहिँ हाम्रो चाहिँ जेनेरेसनले भन्दा पनि टिनेजरहरू, खास गरिकन मेरा सन्ततिका निम्ति कम्तीमा एकपटक गएर त्यो फिल्म हेर, त्यो फिल्मले देश दुनियाँलाई चिनाउँछ, तिमीलाई चिनाउँछ, देशलाई चिनाउँछ र आम मानवीय जीवनलाई चिनाउँछ भनेर भन्न सक्ने गरेको एउटा क्यारेक्टर बोकेको मुभी रहेछ। राजारामजीको भूमिका पुरानो कलाकार हो, उहाँको भूमिका अत्यन्तै प्रभावकारी र मर्मस्पर्शी भूमिका खेल्नु भएको छ। त्यसै गरी मनोजजी पनि एउटा पहिलोपटक पर्दामा आउनु भएको छ, ठुलो पर्दामा, तथापि उनको भूमिका पनि एउटा समाजप्रति उनको चाहिँ निकै उपयोगी र प्रभावकारी देखिन्छ। र टिनेजर जुन भाइ बहिनीहरूले खेलेका छन् उनीहरूले युवा जमातलाई राम्रो सन्देश दिने गरी चाहिँ प्रस्तुति पनि छ र उनीहरूको क्यारेक्टर हलमै आएर हेर्ने युवाहरूले मन पराउँछन् भन्ने मलाई लाग्दछ र धेरै प्रभावकारी। यतिको यो प्रकृतिको फिल्म अहिलेको परिवेशमा नेपाली समाजको अहिले जो नेपाली समाज नयाँ दिशामा रूपान्तरण हुँदैछ, समृद्धिको बाटोमा जाँदैछ भनिरहँदाखेरि हामी समृद्धिको बाटोमा चाहिँ हिँडिरहँदाखेरि अप्ठ्याराहरू के के छन् त, त्यसभित्र चाहिँ रोकावटहरू के छन् भन्ने कुरा साङ्केतिक रूपमा यो फिल्मले दर्शाएको छ। यति नै।
अब मैले ब्याङ्ककमा चाहिँ नि एज एन आर्टिस्ट हेरेँ, आर्टिस्टै भएर हेरेँ पनि त्यहाँ आँसु आयो मेरो। अनि आज चाहिँ मैले एज एन दर्शक भएर हेरेँ, दर्शक हेर्दा पनि म दोस्रो पटक हेरेको, मलाई त्यत्तिकै फिलिङ भयो त्यो जुन ब्याङ्ककमा भएको थियो, एकदम टच गर्यो भित्रै,
ओके,
एकदम राम्रो लाग्यो।
मनोज दाले सोध्न चाहन्छु होइन, करप्सन भर्सेस लभ एउटा विरुद्ध मुभी अभियान भनौँ न होइन, तपाईँहरूले अभियान चलाउनु भएको छ जुन चाहिँ एउटा सरकार निकायले चलाउनु पर्ने अभियान चलचित्रको कलाकारहरूले जुटाइरहनु भएको छ। भोलि गएर यो चलचित्र हेरेपछि सम्बन्धित निकायको व्यक्तिहरूले चाहिँ कस्तो पहल गर्छन् जस्तो तपाईँलाई लागिरहेछ?
अब सम्बन्धित निकायको बारेमा चाहिँ नि गतिविधि भइरहेछन्, उनीहरूले कानुनी प्रक्रिया अपनाइरहेछन्। तर हाम्रो सिनेमा हेरिरहने हुँदा सम्बन्धित निकायहरूभन्दा पनि प्रत्येक परिवारहरू जसका बालबच्चा छन्, जो जागिरमा हुनुहुन्छ, जो समाजमा विभिन्न सामाजिक रूपमा हुनुहुन्छ, उहाँहरूले पक्कै सोच्नुहुनेछ मैले गरेको सानो करप्सनले म मात्र होइन, मेरो देश मात्र होइन, मैले मुटुमा सबभन्दा बढी माया गरेको, मुटुमा राखेको आफ्ना सन्तानको भविष्य पनि बर्बाद हुन्छ। त्यस कारणले मैले करप्सनको क पनि गर्नु हुँदैन।
ओके।
यति चाहिँ भित्र मनन गर्नुहुन्छ, यो मेरो अपेक्षा।